त्यसो बाइक चाहिँ नझरेको तपाईँले केही नहुन्थ्यो त्यस्तो समस्या।
केही नहुने नि, केही नहुने।
बाइकले नकिच्याएको भए केही नहुने।
बाइक अथवा उछिटेर गएको थियो भने पनि केही नहुने, त्यस्तो भयो क्या। सँगै अब त्यो बाइक र मान्छे उस्तै तरिकाको तालमा झऱ्यो क्या, पल्टिँदै पल्टिँदै झर्दाखेरि चाहिँ ठ्याक्कै अब सर्र यसो झर्ने तल छाँगामा चाहिँ ठ्याक्कै बाइक पनि सिधै झरेछ क्या। अलिकति उछिटेर गएको थियो भने समथिङ 5-6 इन्ची उता गएको थियो भने केही मेरो कुनै पाताहरू मात्रै भेट्थ्यो, भेट्दैन, जिउ भेट्दैन थियो। अब बिचैमा याम्मै बिचैमा झरिदियो क्या, त्यो कारणले गर्दा चाहिँ यस्तो भयो।
त्यहाँदेखि उँधो चाहिँ चल्दैन होइन?
यहाँदेखि कम्मरदेखि जुन किच्चाको भागदेखि चल्दैन।
तर बिस्तारै सुधार हुन्छ।
अब कतिको चाहिँ सुधार भएको छ अरे होइन, कतिको चाहिँ सुधार हुँदैन अरे भन्थ्यो। कुन टोपी लगाइदियो,
नमस्ते, मनको बह हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन।
सानो नि ठुलो भेटिनँ अहिले यही लाउँदै गर्नु नि।
गाडी अटोमा थियो।
आज चाहिँ म हितैषी मित्र मेरो तारामणि राई मेरो मित्र दुर्घटना पर्नु भएर अहिले थला पर्नु भएको छ।
धन्यवादलाई कल गरेर आशिष सर आउनुभएको छ अरे, भेट्न आउनु धन्यवाद।
उहाँ व्हिलचेयरमा हुनुहुन्छ र उहाँलाई भेट्न आएको छु र यहाँसम्म आइपुगेपछि उहाँको स्थिति देखेपछि अत्यन्तै दुःख लागेको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यतिखेर माङसेबुङ 4 साँगुरी निवासी मेरो चाहिँ कखराका साथी हुनुहुन्छ। कक्षा 1 देखि 5 सम्म हामी सँगै पढेका मित्र हुनुहुन्छ तारामणि राई। उहाँको मङ्सिर 1 गतेको दिन दुर्घटना भएर उहाँ घाइते हुनुहुन्छ र उहाँको उपचार सहयोगार्थका लागि हामीले माङसेबुङ 4बाट 2-4 जनाले केही सहयोग सङ्कलन गरेका छौँ। यो सँगै आज यहाँ आउने क्रममा चाहिँ हाम्रो वडाध्यक्ष नवीन योङहाङज्यू पनि आउनुभएको छ। उहाँ मार्फत यो अलिकति थोरै सहयोग केही उपचारका लागि सहयोग हुन्छ कि भन्ने हेतुले यहाँ थोरै सहयोग हामीले जुटाएका छौँ। यो उहाँलाई तारामणिजीलाई हस्तान्तरण गरिदिनका लागि म उहाँलाई अनुरोध गर्छु। यो सहयोग चाहिँ उहाँले अध्ययन गर्नुभएको सरस्वती आधारभूत विद्यालय माङसेबुङ 4 सिमलटार इलामका शिक्षक तथा कर्मचारीबाट सङ्कलन गरिएको 7,600 रुपियाँ र माङसेबुङ वडा नम्बर 4 का वडाध्यक्ष नवीन लिम्बू र वडा सदस्य टेकमान लिम्बूबाट 1-1 हजार गरेर जम्मा 9,600 रुपियाँ उहाँलाई सहयोग हस्तान्तरण गरिएको छ।
सहयोग गरिदिनु भएकोमा सबै सहयोगी दाताहरूमा नमन गर्न चाहन्छु। यस्तै भयो दिन दशा लागेर।
माङसेबुङ 4 साँगुरी निवासी तारामणि राई मेरो बाल्यकालको साथी सहयात्री पनि हुनुहुन्छ। हामीले कक्षा 1 देखि कक्षा 5 सम्म हामीसँगै पढेका अध्ययन गरेका मित्र हुनुहुन्छ। मेरो एकदम हितैषी साथी तारामणि राई 2082 साल मङ्सिर 1 गतेको दिन बुवा आमाकोसम्म पुगेर फर्किने क्रममा चाहिँ बाइक दुर्घटना भएर उहाँ एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ, गम्भीर घाइते हुनुभएको छ र लगभग 20-25 दिनको बसाइपछि, हस्पिटल बसाइपछि घर आउनुभएको मैले खबर सुनेपछि अहिले म चुलाचुली 4मा आएको छु र उहाँसँग भेट्नका लागि मसँगै धेरै साथीहरू हुनुहुन्छ, वडाध्यक्ष सहित हाम्रा वडा सदस्य टेकमान दाई पनि हुनुहुन्छ। त्यसै गरी अघि नै सबैजना यहाँ छैनौँ, यतिखेर कोही साथी जानुभएको छ। हामीसँगै पढेका विद्यालयबाट केही सहयोग जुटाएर यहाँसम्म आएका छौँ। त्यसै गरी अब अग्रज अन्य साथीहरू पनि हुन्छ, युवा साथीहरू पनि भेट्न जाउँ भनेर सल्लाह गरेर हामी यहाँसम्म आएका छौँ। र अब ताराजी, हामी त अब पहिला होइन सँगै पढेका, तपाईँ यसरी दुर्घटनामा पर्नुभयो होइन, अलिकति यो कसरी भयो भन्ने कुरा थोरै बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब यस्तो भयो, गाउँ यहाँदेखि गाउँ जाँदाखेरि गाउँमा बुवा आमा भेट्न गएर फर्किने क्रममा तपाईँको बिचमा अब आउँदा आउँदै बाटोमा अब त्यस्तै भयो। खै कस्तो खालको अब सम्भावना खाल्टामा थोरै पर्नाले गर्दाखेरि बल्गने गर्ने क्रममा चिप्लेर तपाईँको दुर्घटना भयो।
तपाईँसँगै बाइक पनि झरी गएछ, धन्न मम्मी चाहिँ माथि नै अड्किनु भएछ होइन, मम्मीसँगै सवार हुनुहुन्थ्यो।
हजुर हजुर, मम्मीसँगै सवार थियो। त्यसरी अब बल गर्ने क्रममा मम्मी एकतिर ढल्किनु भयो। ढल्किँदाखेरि चाहिँ बाइक हल्लेपछि चाहिँ म पनि उछिटेर बाइकबाट उछिटेर अनियन्त्रित
बाइक हल्लेपछि अनियन्त्रित भएर तपाईँ भिरमा झर्नुभयो।
भिरमा झरियो।
हजुर,
अनि भिरमा झर्दाखेरि म अगाडि बाइक पछाडि, म अगाडि बाइक पछाडि हुँदै झर्दाखेरि चाहिँ तपाईँको मलाई बाइकले थिचेको।
ए बाइकले थिचेर तपाईँको एकदम मेरुदण्ड नै समस्या भन्ने कुरा आयो।
हजुर, मेरो हजुर मेरुदण्ड नै भाँचिएको।
हजुर
अनि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब यता मेरो शरीर चल्दैन, अब यताको भाग चल्छ, हात चल्छ, दिमाग चल्छ अब भनौँ न, फ्रेसै छ दिमाग चाहिँ एकदम।
हजुर, हात चल्छ, एकदम दिमाग चाहिँ फ्रेस छ। ए अनि तपाईँको अब यो तपाईँको मेरुदण्डमा समस्या भयो, अब नसा च्यापिएको छ,
हजुर नसा च्यापिएको छ, त्यो नसा तपाईँको
अपरेसन गर्नुभयो, त्यसलाई ठिक ठाउँमा चाहिँ ल्याउनु भएको छ।
ल्याउनु भएको छ। अब त्यसरी अब ल्याउनु भएको जानकारी चाहिँ गराउनु भएको छ। अब डक्टरले अब भोलि आउने हो कि नआउने हो सेन्स चाहिँ त्यसै छ कारण चाहिँ अब
ए भोलि पूर्ण रूपमा शरीर स्वस्थ हुन्छ हुँदैन भन्ने चाहिँ अझै पनि।
हुन्छ, अझै पनि जारी नै छ।
अनि अब खर्च त धेरै लागिसक्यो होला होइन?
खर्च त धेरै लाग्यो नि। करङ तिनवटा भाँचिएको, हजुर तिनवटा करङ दाहिनेपट्टिकै भाँचिएको।
तिनवटा करङ भाँचियो। हजुर
अनि त्यस्तै छ समस्या चाहिँ। अब त्यो करङ तर धेरै सेटल भइसक्यो अहिले, करङहरू त धेरै दुख्न कमी भइसक्यो।
हजुर।
जुन चाहिँ अपरेसन गरेको भाग पछाडिको भाग चाहिँ घरिघरि दुख्छ।
ए त्यो पछाडि त्यो जुन मेरुदण्ड चाहिँ होइन, स्पाइनल इन्जरी भइसकेपछि मेरुदण्डमा चाहिँ त्यो घरिघरि दुख्छ।
हजुर घरिघरि दुख्छ अब।
अब ट्वाक्कै भाँचेर पनि होइन, त्यो चाहिँ यस्तो खालको मैले एक्सरेमा देखेको थिएँ फोटोमा।
हजुर थोरै सरेको, यता सरेर अनि त्यहाँदेखि बिचमा ल्याएर जोडेको छ स्टिल हालेर।
हजुर, सरेको थियो। हजुर।
अब त्यो चाहिँ घरिघरि अब चल्दाखेरि दुख्छ।
ए अब व्हिल चेयरमा जिन्दगी अब बिताउनु अब यो अकल्पनीय हो होइन, हामीले कल्पना गर्नसम्म सकिँदैन।
यो हजुर
हिजो हामी सँगै फुटबल खेल्ने साथी होइन, हामी सँगै खेलिहिँड्ने मित्र यस्तो अवस्थामा देखिएको छ, भेटिएको छ यतिखेर।
हजुर हजुर
अनि अब खर्च अझै पनि गर्नुपर्ने, अब यो अपरेसन त अझै गर्नु पर्यो होइन।
एकदमै जरुरी छ। अझै छ बाँकी, धेरै कुरा बाँकी छ धेरै। अब तपाईँको थेरापीहरू गर्नुदेखि लिएर धेरै अब बाँकी नै छ।
हजुर
4 महिना थेरापी गर्नु भन्नुभएको छ डक्टरहरूले। खर्च चाहिँ अब पहिला तोकित गर्दाखेरि थोरै तोकित गर्नुभएको थियो, पछाडि गर्दै जाँदाखेरि चाहिँ तपाईँको 5.5 लाख चाहिँ अस्ति नै गइसकेछ। अब यसलाई उयो गर्नको लागि त धेरै खर्च अझै लाग्छ भन्नुभएको छ डक्टर साहबहरूले। अब धेरै औषधिहरूको होइन, तपाईँको फेरि अब पनि अब केही समस्या आयो भने फेरि पनि अपरेसन गर्नुपर्ने अवस्था त्यस्तोहरू भइरहेको भन्नुभएको छ।
हजुर हजुर। यतिखेर उहाँलाई सहयोगको खाँचो छ। हरेक तवरले उहाँलाई आर्थिक रूपमा, मानसिक रूपमा, हरेक रूपमा उहाँले सहयोगको खाँचो छ। त्यसै गर्दाखेरि उहाँलाई सहयोग आफ्नो क्षेत्रबाट गरिदिनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
सबैजनाले सहयोग गरिदिनु हुन अनुरोध गर्छु होइन। अब के गर्नु, दिन दशा लागेर यस्तो भइयो। अब सम्पूर्णमा सहयोगको अपिल गर्न चाहन्छु।
उहाँ दुर्घटनामा हुनुहुन्छ र उहाँलाई सबैजनाले सहयोग गरिदिनु होला। तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको शुभकामना। चाँडै नै तपाईँ तन्दुरुस्त भएर फेरि पनि विगतका दिनहरू जस्तै सँगै फुटबल खेल्न पाऊँ होइन, हामी सँगै रमाउन पाऊँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।